दर्शकहरू नमस्कार, कार्यक्रम सरोकार संवादमा स्वागत छ। म विनोद विश्वकर्मा। आज हामी प्रदेश 3 का 13वटा जिल्लासँग सम्बन्धित रहेर आजको यो बसाइमा हामी छलफल गर्नेछौँ। विशेष गरी प्रदेश 3 मा के के भइरहेको छ, प्रदेश 3 ले कस्तो बिजनेस गरिरहेको छ, आजको बसाइमा हामी छलफल गर्नेछौँ। आजको बसाइमा हामीसँग हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ प्रदेश 3 का सभामुख सानुकुमार श्रेष्ठ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
प्रदेश 3 ले के के गरिरहेको छ जानकारी गराइदिनुहोस् न।
प्रदेश नम्बर 3 ले अहिलेसम्म हाम्रो प्रदेशमा 45वटा विधेयकहरू पारित भइसकेको छ र त्यसमा 45वटा विधेयकमध्ये प्रायः सबै विधेयकहरू प्रमाणीकरण भइसकेको स्थिति रहेको छ र एउटा नियमावली पनि हामीले प्रदेशसभा नियमावली पारित गरेको छ। र यसरी भन्नुपर्दाखेरि अहिले यो 2 वर्षको अवधिमा कार्यकालमा हामीले लगभग अहिले हामीले बनाउनु पर्ने विधेयकहरूमध्ये 79वटा जति मलाई चाहिँ यो प्रदेश सभाको लागि आवश्यक विधेयकहरू छ, त्यसमध्ये 45वटा चाहिँ जति पारित भइसकेको स्थिति रहेको छ। र समग्र रूपमा भन्नुपर्दाखेरि अहिले हामीले यो नामाकरणको सन्दर्भमा पनि कार्यविधि हाम्रो पारित भइसकेको छ र नामावलीको सन्दर्भमा पनि हाम्रो प्रदेशमा मलाई चाहिँ आएको छ। त्यस्तै गरेर राजधानी स्थान तोक्ने सन्दर्भमा पनि प्रस्तावहरू आएको छ र अबको हाम्रो कार्यक्रमको स्थितिले भन्नुपर्दाखेरि समग्र रूपमा भन्नुपर्दाखेरि हामीले स्थान र नामाकरण मलाई चाहिँ तोक्न नसकिरहेको स्थितिमा अबको यो हाउसको बिजनेस भनेको त्यसैमा रहन्छ। र समग्र रूपमा भन्नुपर्दाखेरि प्रदेश मलाई सरकार र प्रदेश सभामा चाहिँ 3 नम्बर प्रदेशमा चाहिँ अहिलेसम्मको कामकाजको अपडेट चाहिँ यस्तै नै रहेको छ।
यसो हेर्दाखेरि तपाईँको भनाइअनुसार यो कछुवा गति भएन र?
अब विधेयकको हिसाब किताबले यो अरू प्रदेशको तुलनामा हाम्रो प्रदेशमा त अझ धेरै नै विधेयकहरू पारित भएको जस्तो मलाई लाग्छ, धेरै कानुनहरू निर्माण भएको जस्तो लाग्छ। र बन्नुपर्ने कतिपय विधेयकहरू ढिलासुस्ती हुनुको कारण चाहिँ सङ्घको आधारमै हामीले तल प्रदेशमा पनि ऐन बनाउनु पर्ने भएको कारणले सङ्घमा कतिपय ऐनहरू बनि नसकेको कारणले गर्दाखेरि पनि कतिपय त्यसरी ढिलासुस्ती भएको छ। र खासै त्यहाँ ऐन बनाउने काम भनेको त्यति धेरै हतार हतारमा छिटो छिटो बनाउनु पर्ने, छिटो छिटो बनाउने कुरा पनि होइन रहेछ। यसलाई चाहिँ यो मेच्योरिटी ढङ्गले अझ
मैले तपाईँलाई भनिहालेँ, मैले सोधिहालेँ कछुवा गति भनेर भने, मैले स्वीकार्नुहुन्छ?
अब यो फास्ट्यागमै बनेको जस्तो लाग्छ। यो चाहिँ कछुवाको गति होइन, धेरैको विज्ञहरूको भनाइअनुसार चाहिँ यो चाहिँ धेरै छिटो, धेरै नै फास्ट मलाई चाहिँ बन्यो भन्ने कुरा रहेको छ।
भनेपछि तपाईँ स्वीकार्नुहुन्न?
किन भन्दाखेरि स्वीकार्नु भन्दाखेरि किन भन्दाखेरि यो अहिले जति मलाई चाहिँ यो प्रदेश सरकार सञ्चालनको निम्ति बनेका विधेयकहरू छन् त्यो जस्तो अरू प्रदेशहरूको तुलना गर्दाखेरि कतिपय हाम्रो चाहिँ ढिलासुस्ती भएको त्यस्तो देखिँदैन।
यो बिजनेस नपाएको जस्तो पनि देख्नु भएन?
अहिले खास त्यहाँ यो हामीले बिजनेस त मलाई चाहिँ अहिले राजधानी र नामाकरण बाहेक हामीसँग अरू बिजनेस नभएको कुरा यथार्थ हो। र हामीले प्रदेशसभामा जति पनि विधेयकहरू आएका छन् ती सबैलाई चाहिँ हामीले पारित गर्ने काम चाहिँ गरेको छ। र जहाँसम्म अहिले विधेयकको सन्दर्भमा हामीले यो विधेयक निर्माण क्रमको सन्दर्भमा पनि हामीले अलि मेच्योर ढङ्गले नै जस्तो अरू प्रदेशहरूमा कतिपय ठाउँमा सङ्घमा पनि त्यस्तो कुराहरू सुन्यौँ, जस्तो सम्बन्धित स्टेक होल्डरहरूलाई राखेर छलफल नगरिकन विधेयक पारित गरेको कारणले गर्दाखेरि अलि मेच्योर भएन कि, अहिले मलाई चाहिँ व्यवस्थापिका कमजोर भयो कि भन्ने सन्दर्भ पनि हिजो एउटा बार एसोसिएसनको कार्यक्रममा त्यहाँका त्यस्ता विषयहरू पनि उठेको थियो। तर मलाई लाग्छ हाम्रो 3 नम्बर प्रदेशमा त्यसलाई हेर्दाखेरि दुई चारवटा विधेयकहरू बाहेक अर्थ विधेयक र पडक सम्बन्धीको विधेयकहरू बाहेक अधिकांश विधेयकहरू हाम्रो चाहिँ सम्बन्धित स्टेक होल्डरहरूलाई पनि राखेर छलफल गरेर मात्रै पारित गर्ने भएको कारणले गर्दाखेरि अलि मेच्योर ढङ्गले नै विधेयकहरू चाहिँ पारित भएको जस्तो देखिन्छ। समग्रतामा राम्रो छ भन्ने नै लाग्छ।
बिजनेस पाइराख्नु भएको छ, गतिविधि अगाडि बढिरहेछ, समग्रतामा ठिक छ भन्ने तपाईँको भनाइ छ।
समग्र रूपमा चाहिँ राम्रै छ, किन भन्दाखेरि अहिलेसम्मको स्थितिमा जस्तो अहिले हुन त यो मलाई चाहिँ विधेयक अहिले नयाँ विधेयकहरू नआइसकेको पनि एउटा छ। अर्को भनेको हाउस चलेको स्थितिमा बिजनेस नपाएको स्थिति चाहिँ छैन। जस्तो अहिले हाउस किन चल्न सकेन भन्ने सन्दर्भ प्रश्न पनि उठ्न सक्छ। जस्तो लगभग 3-4 महिना भइसकेको स्थिति छ। त्यसमा विशेषतया तपाईँको राजधानी नामाकरणको सन्दर्भलाई नै लिएर अलिकति पछाडि भएको एउटा कारण थियो। दोस्रो कुरो भनेको हामीले प्रदेश सभाले मलाई चाहिँ हाउस चलाइराखेको चलाउनको निम्ति हाउस क्लोज गरिसकेपछि क्याबिनेटले निर्णय गरेर प्रदेश प्रमुखको तर्फबाट नै हाउसको आह्वान हुनुपर्ने भएको कारणले गर्दाखेरि त्यो चाहिँ ढिला जस्तो भएको देखिन्छ त्यसले।
तपाईँ प्रदेशको सभामुख पनि, यसो हेर्दा यो 2 वर्षको अवधिमा राजधानीको टुङ्गो लगाउन नसक्नुका पछाडि के देख्नुहुन्छ?
हजुर, अब टुङ्गै लगाउन नसक्ने स्थिति त्यस्तो खासै छैन। सहज ढङ्गले मलाई टुङ्गो लगाउन सक्ने स्थितिको विषयवस्तु नै हो। तर हामीले यसलाई चाहिँ व्यापक रूपमा छलफल गरेर सबै दलहरूको बिचमा व्यापक छलफल गरेर सर्वसम्मत ढङ्गले नै टुङ्गाउनुपर्छ भन्ने मान्यता राखेको कारणले गर्दाखेरि एउटा बिजनेसको हिसाब किताबले त्यहाँ दर्ता भएका राजधानीको नामकरणको सन्दर्भमा, स्थानको सन्दर्भमा राजनीतिक दलहरूको बिचमा पनि अलिकति सहकार्य भएर छलफल भएर अलि मेच्योरिटी ढङ्गले चाहिँ होस् भन्ने सोच भएको कारणले गर्दाखेरि अलि ढिला भइराखेको कुरा चाहिँ त्यो हो।
सदन बन्द हुन पनि 5 महिना लाग्दो रहेछ अनि राजधानी नामाकरण गर्न पनि 2 वर्ष कुर्नु पर्दो रहेछ भने के आश गर्ने जनताले?
जनताले आश नगर्ने भन्ने कुरा छैन। म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि जस्तो अहिलेको स्थितिमा जस्तो नेपालको सन्दर्भमा धेरै मान्छेहरूले यस्तो कुराकानी गर्ने गर्छ, तर मलाई के लाग्दैन भन्दाखेरि जस्तो यहाँ अहिले जति पनि विकास निर्माणको कामहरू भइराखेको छ निराश हुनुपर्ने सिचुएसन छैन। जस्तो हाम्रै देशको सन्दर्भ कुराकानी गर्दाखेरि अहिलेको हाम्रो जिडिपी 6.5% छ र यही प्रदेशको कुराकानी गर्दाखेरि 7.5% छ र विदिन 5 इयर्स हामीले 11%को मतलब यो प्रदेशको मतलब आर्थिक वृद्धि दर बनाउनुपर्छ भनिराखेको बेलामा त्यो कसरी बनाउने भन्ने सन्दर्भ प्रश्न पनि उठ्न सक्छ। र हामीले बनाएका ऐन नियम कानुनहरूलाई व्यवहारमा कार्यान्वयन हुने स्थितिमा चाहिँ त्यो हामीले गर्नुपर्छ भन्ने हिसाब किताबले प्रदेश सरकारले त्यसरी ल्याएको छ। जस्तो अन्त अरू प्रदेशहरूमा के गर्यो थाहा छैन, हामीले यो प्रदेशमा पब्लिक प्राइभेट पार्टनरसिप बिल पनि हामीले पारित गरिसकेको छ। किन भन्दाखेरि त्यो चाहिँ खालि सरकारले मात्रै विकास निर्माणको काम गरेर हुँदैन, निजी क्षेत्र र सहकारीदेखि लिएर मलाई चाहिँ प्राइभेट सेक्टरका लाई पनि हामीले दिनुपर्छ। र प्रदेश स्थानीय सरकारको लगानीमा जस्तो उनीहरूले 30% जति लगानी गर्यो भनेदेखि अरू मतलब प्राइभेट सेक्टरले लगानी गरेर जस्तो हामीले जस्तो आयातलाई विस्थापित हुने गरेर मलाई चाहिँ निर्यातै गर्न नसकिने स्थिति भयो भने कुन कुन विषय कुन उत्पादनका विषयवस्तुहरूलाई हामीले चाहिँ जोड दिनुपर्छ, कुन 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 विषयवस्तुहरूलाई गर्दाखेरि हाम्रो आर्थिक वृद्धि मलाई चाहिँ हुन्छ भन्ने हिसाब किताबले त्यसरी ऐन ल्याएको छ। त्यस भएको हुनाले जस्तो अहिले लगभग 50% जति ऐन नियम कानुनहरू बनाउनै पर्ने बाँकी भएको हुनाले समग्रतामा फुल फेजमा चाहिँ काम भइ नसकेको कारणले गर्दाखेरि त्यो तुरुन्तै रिजल्ट देख्न नसकेको एउटा कारण चाहिँ त्यो लाग्छ।
सभामुखज्यू, कहिले हुन्छ यो फुल फिल्डमा चाहिँ, फुल फेजमा चाहिँ यो सम्पूर्ण कुराहरू हुने चाहिँ कहिले होला?
यो चाहिँ मलाई चाहिँ कहिले होइन अहिले नै हुन्छ। किन भन्दाखेरि हामीले जस्तो तपाईँको एउटा ऐन बनाउनुको निम्ति जस्तो सुरुमा धेरै यसको लङ प्रोसेसहरू छन्, प्रक्रियाहरू छन्, त्यसलाई चाहिँ जस्तो यो फास्ट ट्र्याकमा बनाइराखेको बेलामा पनि धेरै कमी कमजोरीहरू हुन सक्ने स्थिति, त्यस हुनाले मेच्योर होस् भन्ने हिसाब किताबले त्यसो गरेको छ र त्यसले गर्दाखेरि यसलाई ढिला सुस्ती हुन्छ त्यस्तो मलाई लाग्दैन। किन भन्दाखेरि सरकारलाई निड बेसिसमा आवश्यकताको आधारमा चाहिँ ऐन नियम कानुनहरू बनाउने हो। जस्तो मूलतया हामीले अहिले बनाएको ऐन नियम कानुनहरूको कारणले गर्दाखेरि पछाडि पर्यो कि भन्ने किसिमको त्यस्तो लाग्दैन। बनेका ऐन नियम कानुनहरू पनि कस्तो भएको छ भन्दाखेरि जस्तो प्रदेशले ऐन बनायो, सङ्घले बनाएको छैन भनेदेखि सङ्घले बनाइसकेपछि प्रदेशको ऐन बाजिने अथवा चाहिँ प्रदेश सरकार आउनु अगाडि नै स्थानीय सरकार निर्वाचन भइसकेको थियो, स्थानीयले ऐन बनायो, स्थानीयले बनाएको ऐन चाहिँ प्रदेशसँग पछाडि बनायो, प्रदेशसँग बाजियो र बाजिएको कारणले गर्दाखेरि बाजिएको हदसम्म संविधानसँग बाजिएको सङ्घको ऐन पनि खारिज हुने, सङ्घले बनाएको ऐन नियम कानुन प्रदेशसँग बाजियो, प्रदेश र स्थानीय तहले बनाएको ऐन नियम कानुन बाजियो भने पनि खारिज हुने भएको कारणले गर्दाखेरि त्यो कतिपय मुद्दा मामिला पर्ने स्थिति पनि देखा परिराखेको छ।
त्यसो भए यसरी
त्यस भएको हुनाले मैले के भन्नु खोजेको भन्दाखेरि यसलाई मेच्योरिटी, त्यस भएको हुनाले बाजिएको ऐनहरूलाई पनि छिटो फास्ट ट्र्याकमा चाहिँ हामीले कसरी संशोधन गर्ने भन्ने सन्दर्भमा दुईवटा, एउटा चाहिँ सरकारबाट मलाई चाहिँ त्यसरी बाजिएको ऐनहरूलाई चाहिँ संशोधन रूपमा ल्याउने, दोस्रो भनेको हामीले नागरिक तहमा पनि एउटा 100 जना नागरिक र 3 जना मान्यहरूले प्रस्ताव टेबल गरेको स्थितिमा प्रदेशको चाहिँ ऐन नियम कानुनहरू संशोधन गर्ने प्रावधान छ, हाम्रो नियमावलीमा त्यो व्यवस्था छ। त्यसले गर्दाखेरि हामीले सुधारका कुराहरू पनि फास्ट ट्र्याकमै हामीले गर्न सक्छौँ भन्ने लाग्छ। त्यस भएको हुनाले हाम्रो ऐन नियम कानुनहरू व्यवस्थापन त्यो छिटो छरितो र मलाई चाहिँ हिजो जस्तो मलाई चाहिँ असहज परिस्थिति होला जस्तो लाग्दैन।
यसो हेर्दाखेरि हामी उल्टो गतिमा रहेछौँ जस्तो लाग्दैन?
अब गति उल्टो छैन, किन भन्दाखेरि यो हाम्रो यो सङ्क्रमणकालीन स्थिति भएको कारणले गर्दाखेरि निश्चित रूपमा नेपालको सन्दर्भमा भन्दाखेरि सङ्घीयता पनि एकैचोटि लागु हुने, गणतन्त्रको स्थापना पनि एकैचोटि हुने, अनि समावेशिता, सङ्घीयता, गणतन्त्र र समावेशिता एकैचोटि भएको कारणले गर्दाखेरि हिजोको सम्पूर्ण संरचनाहरूलाई नै मतलब फेरबदल गर्नुपर्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति कस्तो कस्तो हुने नमिलेको जस्तो अथवा चाहिँ जस्तो कर्मचारीहरूको संरचनाको सन्दर्भमा
जस्तै कागजी रूपमा लेख्ने, व्यवहारिक रूपमा चाहिँ जेसुकै होस् भन्ने खालको यस्तै हो।
त्यस्तो हाम्रो छैन। किन छैन भन्दाखेरि अहिले हामीले बनाएको ऐन नियम कानुनको आधारमै सबै अडिट हुने मलाई चाहिँ सिस्टम छ र त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले कार्यान्वयनको तहमा छ। त्यसले गर्दाखेरि के भन्दाखेरि सरकारले गरेका कामकाजहरूको सन्दर्भमा पनि हामीले त्यस भएको हुनाले प्रदेश सभाको तर्फबाट प्रदेश समितिहरूले निगरानी गर्ने पनि स्थिति छ। जस्तो बनेको ऐन नियम कानुनहरू नै कतिको हदसम्म लागू भएको छ, एक हामीले त्यो समीक्षाको विषयवस्तु हुन्छ। दोस्रो, बनेका ऐन नियम कानुनका हकमा चाहिँ सरकारले नियमावली बनाएर कार्यविधि बनाएर त्यो लागू गरिराखेको बेलामा त्यो ऐन नियमसँग बाजिएको छ कि छैन त्यो पनि हामीले मलाई चाहिँ एउटा समीक्षा गर्ने र निगरानी गर्ने कामहरू भइरहेको छ। त त्यस भएको हुनाले यो कागजमा मात्र सीमित हुन्छ भन्ने कुरा होइन, व्यवहारमै कार्यान्वयन हुन्छ। व्यवहारमा कार्यान्वयन भएन भनेदेखि त्यो चाहिँ तपाईँको मलाई चाहिँ राम्रो हुँदैन। त्यस भएको हुनाले के छ भन्दाखेरि समीक्षा हामीले त्यसैको आधारमा गर्ने हो र त्यो काम
अहिलेसम्मको कामको समीक्षा गर्नुभएको छ?
अहिले भइराखेको छ। त्यस भएको हुनाले हाम्रो चाहिँ समितिको जस्तो अहिले नयाँ नयाँ स्थिति भए पनि जस्तो प्रदेशहरू मलाई चाहिँ त्यो नयाँ संरचनामा नयाँ स्थितिमा ढलेको स्थिति भए पनि 10% भन्दा बढी नै मान्ने सातै प्रदेशमा मान्यहरू हेर्दाखेरि सङ्घमै मन्त्री भइसकेका, सङ्घको मान्य सदस्य भइसकेका व्यक्तिहरू नै तल मलाई चाहिँ हरेक प्रदेशमा 10-15 जना 10-15 जना मिनिमम पनि भएको कारणले गर्दाखेरि तल पनि संसदीय अभ्यास र पद्धतिको हिसाब किताबले कमजोर छ कि भन्ने मलाई त्यस्तो कमजोर छ जस्तो लाग्दैन। त्यस भएको हुनाले त्यो सिस्टम, विधि विधान र प्रक्रिया बुझेको मान्छेहरू भएको कारणले गर्दाखेरि हाम्रो काममा चाहिँ गति नै लिइराखेको छ, त्यस्तो गति नलिएको स्थिति छैन। खालि समस्या के छ भन्दाखेरि हामीले हिजो पनि बारमा त्यो छलफल भयो कि वास्तवमा यो स्ट्यान्डर्ड मलाई समग्र रूपमा ऐन नियम कानुन र विकासको हिसाब किताबले कसरी गर्न सकिन्छ। जस्तो अहिले मलाई चाहिँ हामीले संस्थागत संरचनाहरू अलिकति स्ट्रङ बनाउनु पर्ने सन्दर्भमा चाहिँ हाम्रो कमजोर छ। किन कमजोर छ भन्दाखेरि प्रदेशको हकमा त नयाँ संरचना हो, नयाँ भएको हुनाले अब सङ्घले नै कर्मचारी डिपोर्ट गर्नुपर्ने र डिपोर्ट गरेको स्थितिमा पनि हामीले पूर्ण रूपमा चाहिँ कर्मचारीहरू नभएको कारणले गर्दाखेरि कार्यान्वयनको पक्षमा चाहिँ त्यो कार्यान्वयन गर्दाखेरि त्यो संरचनाहरू संस्थागत संरचना नै निर्माण गर्नुपर्ने, ऐन नियमहरू नै निर्माण गर्नुपर्ने, कार्यविधिहरू निर्माण गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो अलिकति स्लो मोसनमा देखेको जस्तो देखिन्छ। तर हाम्रो बाध्यता के हो भन्दाखेरि फास्ट ट्र्याकमा तपाईँको काम चाहिँ गर्नुपर्ने स्थिति रहेको छ। र समग्र रूपमा भन्दाखेरि अहिले मलाई चाहिँ हामीले सन्तोष नै मान्नुपर्छ, राम्रै भइराखेको गइराखेको छ भन्ने लाग्छ।
सभामुखज्यू, मैले यसरी बुझेँ कि स्थानीय प्रदेश र सङ्घ बिचमा समन्वय छैन भन्ने हिसाबले बुझेँ। जस्तै कर्मचारीको सन्दर्भमा यसरी बुझ्दा ठिक हुन्छ?
अब यस्तो खासतया यो समन्वयको पनि एउटा समस्या रहेको छ। तपाईँले ठिकै भन्नुभयो, प्रदेश मलाई चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको समन्वय। त्यस भएको हुनाले अहिले सङ्घमा त्यो ऐन मलाई चाहिँ नि छलफल राष्ट्रिय सभामा चाहिँ रहिरहेको छ, तर सङ्घ प्रदेश र स्थानीय तहलाई समन्वय कसरी गर्ने भन्ने सन्दर्भमा त्यसको काम कर्तव्य अधिकारको सन्दर्भमा त्यो ऐन नियम सङ्घले बनाइराखेको र त्यो माथि बनेर आइसकेपछि अनि प्रदेशले पनि त्यसको आधारमा बनाउँदाखेरि अनि तल चाहिँ कसरी टाइअप गर्ने, कसरी समन्वय गर्ने भन्दाखेरि त्यो चाहिँ छिटो हुने स्थिति रहन्छ। त्यस भएको हुनाले अहिले चाहिँ त्यो कुरा तपाईँले ठिक भन्नु भ्याकुम छ, तर नेटवर्किङ पनि छ। किन भन्दाखेरि तपाईँको यो संवैधानिक व्यवस्था अनुसार नै प्रधानमन्त्रीको नेतृत्वमा संयोजकत्वमा चाहिँ मन्त्री परिषद पनि त्यसरी समन्वय परिषद पनि रहेको छ। त्यस्तै गरेर मुख्यमन्त्रीको नेतृत्वमा चाहिँ तल पनि छ, समन्वयको व्यवस्था छ। तर त्यति हुँदा पनि कानुनी रूपमा चाहिँ काम कर्तव्य मलाई चाहिँ अधिकारको सन्दर्भमा चाहिँ समन्वयको ऐन नआइसकेको कारणले गर्दाखेरि अलि असहज जस्तो स्थिति देखिन्छ। त्यसलाई छिटो बनिसकेपछिको स्थितिमा त्यो राम्रो हुन्छ जस्तो लाग्छ।
यही कारणले प्रदेशले गति लिन नसक्या हो जस्तो लाग्छ।
प्रदेशले गति लिन नसकेको भन्ने स्थितिमा दुई चारवटा कुराहरू छ। जस्तो एउटा कुरा चाहिँ हामीले ऐन नियम कानुन जस्तो अहिले विकास निर्माणको कामहरू गरिराखेको बेलामा ऐन नियमको नै पूर्ण रूपमा बनाइ नसकेको स्थिति एउटा त्यो छ। दोस्रो चाहिँ सङ्घ र प्रदेशको काम कर्तव्य साझा सूचीको अधिकार काम कर्तव्यको अधिकारको सन्दर्भमा चाहिँ बाजिएको कुराहरू मलाई चाहिँ तपाईँको कति अधिकार दिने भन्ने सन्दर्भको कुराहरू त्यस्तो किसिमको कुराहरू रहेको छ। दोस्रो कुरा के छ भन्दाखेरि बुझाइमा पनि समस्या रहेको छ। बुझाइमा पनि के छ हाम्रो चाहिँ यो मलाई चाहिँ सङ्घात्मक शासन प्रणाली सहकारी समन्वय र मलाई चाहिँ सहअस्तित्वको आधारमा चाहिँ बनिएको हाम्रो संविधान छ, होल्डिङ सिस्टममा आधारमा रहेको छ। तर सबैले मलाई चाहिँ यो चाहिँ हाम्रो स्वतन्त्र यो सरकार हो, स्थानीय सरकार पनि हामी स्वतन्त्र हो किन नियन्त्रित हुने, प्रदेशले पनि हामी स्वतन्त्र हो किन नियन्त्रित हुने भन्ने मलाई जहाँसम्म लाग्छ यस्तो कुराहरू गरिराखेको बेला कतिपय मान्यहरूले त्यो संविधान नै राम्रोसँग अध्ययन गरेन कि अथवा बुझेन कि भन्ने सन्दर्भको कुरा पनि कतिपयले त्यो सैद्धान्तिक रूपमा चाहिँ सङ्घीयताको सन्दर्भमा छलफल गरिराखेको बेलामा त्यो नबुझेको नबुझेको जस्तो मलाई चाहिँ पार्लियामेन्टमा पनि बोल्ने गरेको चाहिँ मैले पाइरहेको छु।
यो खास दोष कसको त त्यसो भए? यो बुझाउन नसक्नु, यसको प्रभाव यहाँसम्म पर्छ भन्ने कुरालाई आकलन गर्न नसक्नुमा दोष चाहिँ कसको?
खासै दोष हामीले कसैलाई दिनु जरुरत छैन। किन भन्दाखेरि अब हामी जति पनि निर्वाचित पदाधिकारीहरू स्थानीय तहदेखि प्रदेश र सङ्घमा निर्वाचित भएर आएको व्यक्तिहरू सबै चाहिँ कानुनकै पोलिटिकल साइन्सै पढेर आएको छैन, इकोनोमिक्सै पढेर आएको होइन र सबैले डिग्री नै गरेको छ भन्ने पनि छैन। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ सबै खालका मलाई चाहिँ तह तब्काका व्यक्तिहरू निर्वाचित भएर आएको कारणले गर्दाखेरि त्यो उहाँहरूले अध्ययन गर्नु। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि जस्तो क्यापासिटी बिल्डिङ हाम्रो देशको सन्दर्भमा संविधान मलाई विश्वकै उत्कृष्ट संविधानको रूपमा चाहिँ रहेको छ। यहाँको नीति नियम बनाउने सन्दर्भमा ऐन नियम कानुनहरूमा पनि समस्या छ जस्तो लाग्दैन, एकदम उत्कृष्ट संविधान छ। किनभने मलाई चाहिँ यो आइपियुले चाहिँ मलाई रिवार्डै गरेको छ हाम्रो संविधानलाई, विश्वमै उत्कृष्ट संविधान भनेर आएको छ। भनिसकेपछि खासै त्यहाँ समस्या छैन। समस्या के कहाँनिर छ भन्दाखेरि हाम्रो क्षमता, क्यापासिटी, लिडरसिपको सन्दर्भमा होस्, संस्थागत संरचनाहरूको सन्दर्भ होस्, त्यसलाई चाहिँ क्यापासिटी बिल्डिङ चाहिँ को समस्या छ। त्यस हुनाले मलाई के लाग्छ भन्दाखेरि आगामी दिनहरूमा त्यसमा सबै ठाउँमा त्यस्तो जस्तो पनि लाग्दैन। किन भन्दाखेरि अहिले नयाँ जेनेरेसन पनि बिए एमए पास गरेका, हाम्रै प्रदेशमा कुरा गरेर पिएचडी गरेका व्यक्तिहरू पनि छन्, मेडिकल डक्टरहरू पनि छन् र त्यस भएको हुनाले लयर्सहरू पनि छन्। त्यसले गर्दाखेरि क्षमता भएका मान्छेहरू पनि छन् त्यहाँ छ, क्षमतामा मलाई चाहिँ अलिकति न्यून भएका व्यक्तिहरू पनि छन्। त्यस भएको हुनाले मैले भन्नु खोजेको के भन्दाखेरि त्यो चाहिँ क्षमता वृद्धि अभिवृद्धि गर्ने सन्दर्भमा अब पार्टीहरूले पनि के ध्यान दिनुपर्छ भन्दाखेरि आगामी निर्वाचनहरूमा क्यान्डिडेटहरू दिइराखेको बेला क्षमतालाई पनि ध्यान दिनुपर्छ है। किन भन्दाखेरि त्यो पपुलारिटी बेसिसमा चाहिँ म्यानेजमेन्ट, त्यस भएको हुनाले सुशासनको सन्दर्भमा कुरा गर्दाखेरि जस्तो तपाईँको म्यानेजमेन्टको सेक्टर पनि एउटा आउँछ, त्यसपछि पर्फर्मेन्सको सेक्टर आउँछ होइन।
त्यसलाई व्यवस्थापन गर्न नसकेको।
म्यानेजमेन्ट र पर्फर्मेन्सको कुरामा तपाईँले क्वेसन उठाइराखेको हो, जस्तो म्यानेजमेन्टको सेक्टर र पर्फर्मेन्सको सेक्टर, त्यसपछि आएर इन्भेस्टमेन्ट पोलिसी, पब्लिक प्राइभेट मलाई इन्भेस्टमेन्ट पोलिसी जनताको हित छ कि छैन भन्ने सन्दर्भको कुरा यिनै, अनि आउटपुट कस्तो आइरहेछ भन्ने सन्दर्भको आधारमै मलाई सुशासनको चाहिँ तपाईँको यो चाहिँ इभ्यालुएसन हुन्छ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि कहाँनिर मलाई कमजोरी छ त भन्ने सन्दर्भमा छलफल गरेर मलाई चाहिँ एउटा रिजल्ट, जस्तो हिजो पनि यहाँ बारमा एउटा मलाई चाहिँ यो विकास र कानुनको सन्दर्भमा मलाई चाहिँ एउटा दिदिने कार्यक्रम भयो, त्यहाँ पनि व्यापक रूपमा छलफल भयो।
हजुर,
जस्तो तपाईँको कतिपय विषयहरू त्यहाँ उठ्यो कि नीतिगत भ्रष्टाचार पनि हुन्छ भन्ने, कतिपय त मान्यहरूले चाहिँ के हो यो नीतिगत भ्रष्टाचार भन्ने सन्दर्भ बुझ्नै गाह्रो छ।
हो
जस्तो तपाईँको त्यहाँ छलफल हुनु पऱ्यो नि होइन। म सुरु सुरुमा साँच्चीकै म पार्लियामेन्टमा नगएको भएदेखि मलाई पनि यो नीतिगत भ्रष्टाचार भन्ने सन्दर्भ शब्दै थाहा थिएन, थाहा हुँदैन थियो होइन।
हो।
त्यसले गर्दाखेरि के छ भन्दाखेरि त्यो चाहिँ पोलिसी मेकिङ फर्मेसनमा चाहिँ पनि त्यहाँ चाहिँ अहिले मैले अघि उहाँ तपाईँलाई
मैले यहीँनिर तपाईँलाई रोकेँ कि कतिपय मानिसहरूलाई जस्तै तपाईँ सदनमा नगइदिएको भए, त्यो विषयमा थाहा हुन्थेन भन्ने कुरा गर्नुभयो नि। आम जनतालाई त त्यो विषयमा थाहा छैन होला नि त, नीतिगत भ्रष्टाचार भने के हो भन्ने कुरा प्रश्न पार्न सक्नुहुन्छ?
त्यस हुनाले के छ भन्दाखेरि जस्तो हामीले पोलिसी मेकिङको सन्दर्भमा चाहिँ जस्तो उदाहरणको लागि चाहिँ के छ भन्दाखेरि नीतिगत जस्तो हाम्रो एउटा बजेट बन्छ, नीति बन्छ, त्यो नीति अनुसार चाहिँ त्यो काम भएको छ कि छैन, मेजर कुरो।
छैन,
त्यो नीति अनुसार नभएको सरकारले अर्को चाहिँ काम गर्ने भन्दाखेरि त्यसलाई पनि वास्तवमा नीतिगत भ्रष्टाचारको रूपमा लिँदो रहेछ क्या। त्यो मलाई भ्रष्टाचार भनेर त्यो मलाई कारबाही नै हुने विषयवस्तु त भएन।
भएन,
जस्तो अर्को भनेको के छ भन्दाखेरि जस्तो त्यहाँ मलाई गर्दाखेरि मन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा मात्र राख्यो भनेदेखि त्यो मलाई समग्र जनतालाई नहेरिकन आफ्नो क्षेत्रमा मात्र हेऱ्यो भने त्यो पनि विषयवस्तु आउने रहेछ। त्यस्तै गरेर बजेट एउटा निर्माण गरेको छ, त्यो बजेट कार्यान्वयन भएन, कार्यान्वयन नभएपछि त्यो मलाई बजेटलाई चाहिँ ट्रान्सफर गरिदिने क्या। तपाईँको कुन चाहिँ सेक्टरमा चाहिँ एउटा सेक्टरमा चाहिँ हामीले मलाई चाहिँ बजेटलाई राखिराखेको छ, त्यो सेक्टरको मलाई चाहिँ काम नभइसकेपछि अर्को सेक्टरमा चाहिँ ट्रान्सफर गरिदिने। त्यसले गर्दाखेरि के छ भन्दाखेरि त्यो एउटा कुरा त्यो छ। दोस्रो कुरो के भनेको के भन्नु खोजेको भन्दाखेरि जस्तो ऐन एउटा बनाएको छ, नियमले बनाएको छ, त्यो ऐनसँग बाजिने गरेर नमिल्ने गरेर मलाई आफ्नो अनुकूल चाहिँ बनाउने, त्यसलाई पनि नीतिगत भ्रष्टाचार भन्ने रहेछ क्या। त्यसले गर्दाखेरि त्यसको सिस्टमलाई अपडेट गर्नको निम्ति अहिले मलाई चाहिँ मान्यहरूले चाहिँ जस्तो हामीले तपाईँले भन्नुभयो कि अहिले 4 महिनासम्म हाउस नचलिराखेको बेलामा हाउस भनेको खालि त्यो मलाई चाहिँ सदन माथि मात्र होइन रहेछ, समितिको बैठकहरूलाई पनि मिनी हाउसको रूपमा लिन्छ। ती मिनी हाउसहरू त चलिराखेकै छ नि, समितिको बैठकहरू चलिराखेको छ। त्यो समितिको बैठकहरू किन चलिराखेको छ? यस्तै कुराहरूमा जस्तो हामीले बनाएको ऐन नियम कानुनहरू कार्यान्वयनको पक्षमा के छ, त्यो मलाई सरकारले कार्यान्वयन गरिराखेको छ कि छैन, अथवा त्यसमा चाहिँ बनाएको नियमावली विधि मलाई ऐन विपरीत पो बनाएको छ कि, त्यो निर्देशन पनि दिन सक्ने अथवा सच्याउनु पनि सक्ने स्थिति भएको कारणले गर्दाखेरि त्यो चाहिँ हुन्छ। त्यस हुनाले समग्र रूपमा भन्नुपर्दाखेरि अहिले नयाँ भए पनि जुझारुका साथ मलाई चाहिँ तपाईँको काम चाहिँ भइराखेको जस्तो लाग्छ। किन भन्दाखेरि त्यो नयाँमा उत्साह उमङ्ग जाँगर जोस बढी हुन्छ क्या, फास्टमा छिटो गरौँ भन्ने किसिमको हुन्छ।
तपाईँको भनाइअनुसार त मैले यसो विचार गरेँ, अहिलेसम्म त हामी नीतिगत भ्रष्टाचारमा चाहिँ अगाडि छौँ कि जस्तो लाग्यो।
होइन, त्यस्तो छैन। किन भन्दाखेरि वास्तवमा त्यस्तो हुन्छ भन्नु खोजेको, जस्तो मैले भने पोलिसी मेकिङ फर्मेसनको सन्दर्भमा चाहिँ नहुँदाखेरि कति बेर त्यो नबुझेर पनि भइराखेको हुन्छ भन्नु खोजेको मैले, जस्तो बुझेर।
जस्तै अब प्रदेशकै कुरा गरौँ, सङ्घकै कुरा गरौँ होइन, मान्यज्यूहरूले आफआफ्नो क्षेत्रमा विकास गर्ने कुरा छ नि त।
अब यस्तो छ, खास त या तपाईँको के छ भन्दाखेरि यो चाहिँ सैद्धान्तिक विषयवस्तु रहेको छ। जस्तो हाम्रो प्रदेशमा पनि कुरा उठ्यो, जस्तो विकासको बजेट चाहिँ मान्यहरूले पनि मलाई चाहिँ निर्वाचन क्षेत्र विकास पूर्वाधार विकासको निम्ति चाहिँ मान्यहरूले चाहिँ मान्यहरूको चाहिँ संयोजकत्वमा त्यो पैसा बाँड्ने कि नबाँड्ने भन्ने किसिमको कुरो पनि उठ्यो। एक थरीले यो हुँदैन, किन भन्दाखेरि मान्यहरूको काम भनेको कानुन निर्माणको काम हो, त्यो मलाई चाहिँ कार्यपालिकाले गर्ने काम चाहिँ व्यवस्थापिकाले गर्नु हुँदैन भन्ने एउटा जबरजस्त ढङ्गले यो विषयवस्तु पनि उठेको छ। अर्को जबरजस्तले के उठेको छ भने कहाँ मलाई चाहिँ जनताले त्यसो भन्छ र, जनताले त्यो मान्यले चाहिँ कहाँ बाटो बनायो, कहाँ ढल बनायो, के गर्यो भन्ने विषयवस्तु नै सोध्ने भएको कारणले गर्दाखेरि कहाँ जनताले बुझ्दै बुझ्दैन। अहिलेसम्म कुनै पनि मान्यहरूलाई चाहिँ जनताले चाहिँ तिमीले चाहिँ जनताको हक हितको निम्ति चाहिँ कुन चाहिँ राम्रो कानुन बनायो, किन भन्दाखेरि आखिर त्यो कानुनकै गाइडमा कानुनकै आधारमा चाहिँ कार्यपालिका चल्ने हो, अनि त्यस्तै न्यायपालिका पनि त्यही कानुनको आधारमा चल्ने हो। व्यवस्थापिका भनेको त्यो मेजर चाहिँ मियो नै हो नि, त्यो मियोले बनाएको ऐन नियम कानुन ठिक छैन भनेदेखि त मलाई त्यसले कार्यान्वयन पक्षमा पनि कमजोर।
मैले तपाईँलाई थोरै सोधिहालेँ यो मौकामा, मान्यज्यूको काम ऐन नियम बनाउने हो अथवा विकास निर्माण गर्ने हो? नबुझेको।
सैद्धान्तिक रूपमा भन्नुपर्दाखेरि मान्यहरूको काम भनेको ऐन नियम कानुन बनाउने नै हो। त्यसमा चाहिँ विकासको कार्यपालिका, त्यसमा हाम्रो देशमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका त्यो चेक एन्ड ब्यालेन्सको हिसाबले, सन्तुलनको हिसाब किताबले एकले अर्को काममा हस्तक्षेप नहुने गरेर गर्ने नै हो। त्यस भएको हुनाले के छ भन्दाखेरि कार्यपालिकाले गर्ने काम व्यवस्थापिकाले गर्नु हुँदैन भन्ने पनि एउटा जबरजस्त छ। यो चाहिँ सैद्धान्तिक छलफलको विषयवस्तु नै छ। यो तेस्रो विश्वको विकासोन्मुख
अहिले हामीले त्यो अभ्यास गरिरहेका छौँ। माननीयले नियम कानुन बनाउने, विकास निर्माण गर्ने काम स्थानीय अथवा त्यहाँ अन्य सरकारले गर्ने हो भन्ने पनि छ। त्यस्तो गरिरहेछौँ, त्यो अभ्यासमा छौँ हामी।
अब यस्तो छ, खास त यहाँ सुरुवातको जस्तो यो 2 वर्षको अवधिमा पहिलो वर्षमा त हामीले त्यसरी मान्यहरूले चाहिँ नै पैसा बाँड्नुपर्छ भनेर पूर्वाधार विकास भनेर राखेन। जब अब सङ्घले चाहिँ राखिसकेपछि त्यहाँ जबरजस्त के भन्दाखेरि सङ्घले चाहिँ बाँड्नु हुने, हामीले किन बाँड्नु नहुने भनेर मलाई चाहिँ माथि मलाई चाहिँ ठुलाले चाहिँ गर्नु हुने, हामीले गर्नु नहुने भन्ने किसिमको प्रश्न जबरजस्त उठेको हुनाले यो मन्त्री परिषदको तर्फबाट पनि खासै त्यहाँ यो गर्नु हुँदैन भन्ने किसिमको कुरा थियो।
बाध्यता
मान्यहरूलाई चाहिँ बुझाउन सकेन। त्यसले गर्दाखेरि के भन्दाखेरि त्यहाँ मलाई चाहिँ बाध्यात्मक स्थितिले चाहिँ छुट्याउनु पर्ने स्थिति आयो। त्यसले गर्दाखेरि यो मिक्सिङ नै छ, मलाई चाहिँ यो गर्नुहुन्छ गर्नु हुँदैन भन्ने सन्दर्भ कुरा छ। त्यस हुनाले हामीले यस्ता विषयवस्तुहरूमा पनि छलफल गरेर एउटा आम जनतामा चाहिँ हामीले निचोड, किन जनता पनि कन्भिन्स हुनु पर्यो। मान्यहरूले मलाई चाहिँ हाम्रो मान्यहरू विकासको लागि पठाएको भन्ने नै छ सबैलाई। अहिलेसम्मको हाम्रो देशको स्थितिको कुराकानी गर्दाखेरि सबै मान्यहरू भने विकासको लागि पठाएको, विकासको लागि चुन्ने, उनले कानुन बनाउँछ, उसले राम्रो ऐन नियम कानुन बनाउनलाई पठाएको हो भन्ने कुरा चाहिँ त्यो बुझाउनु पर्ने स्थिति चाहिँ रहेको छ।
बुझाइ।
त्यसले गर्दाखेरि अब मलाई चाहिँ त्यो एउटा चाहिँ कन्ट्राडिक्टरी कुरा छ। सैद्धान्तिक रूपमा नै हामीले स्पष्ट पारेर जान सकेको स्थितिमा यसले चाहिँ गति लिन्छ भन्ने लाग्छ। किन भन्दाखेरि सरकारको काम मलाई चाहिँ कार्यपालिकाको काम व्यवस्थापिकाले गर्नु हुँदैन, व्यवस्थापिकाको काम चाहिँ न्यायपालिकाले गर्नु हुँदैन भन्ने यो मलाई चाहिँ एउटा संवैधानिक एउटा कानुनी मान्यता नै हो, त्यस्तो लाग्छ मलाई।
सभामुखज्यू, अब राजधानी टुङ्गो छैन, त्यसपछि प्रदेशको नामको टुङ्गो छैन। नेकपा सचिवालयको बैठकले राजधानी हेटौँडा र प्रदेशको नाम चाहिँ बागमती राख्ने निर्णय गरेको छ। प्रदेशसभा दल र प्रदेश समितिलाई यो किसिमको निर्देशन दिएको छ। मिल्छ यसरी?
अब खास त मैले तपाईँले नै भनेर सुने, मैले सुनेको थिएन। र हाम्रो प्रदेशमा 3 नम्बर प्रदेशमा राजधानीको सन्दर्भमा 5वटा नाम आएको छ, स्थानको सन्दर्भमै त्यहाँ मान्यहरूले चाहिँ आएको छ। त्यस्तै गरेर नामाकरणको सन्दर्भमा पनि तपाईँले सोचेको नामै आएको छैन। मलाई चाहिँ हाम्रोमा चाहिँ गौरीशङ्कर, त्यस्तै गरेर यो नेपाल मण्डल र नेवा तामसालिङ भनेर चाहिँ माग गरिएको छ। अब त्यसले गर्दाखेरि यो दलहरूको बिचमा छलफल गरेर सहमतिको आधारमा सर्वसम्मत ढङ्गले तय गर्ने सन्दर्भको कुरा छ। त्यस हुनाले अबको मलाई चाहिँ हाउसमा हामीले यो राजधानी र नामाकरणको पनि टुङ्गाउने भन्ने चाहिँ हाम्रो सहमति जस्तो नै रहेको छ। त्यसले गर्दाखेरि यो चाहिँ फाइनल हुन्छ जस्तो लाग्छ।
बागमती नामै छैन अहिलेसम्म प्रस्तावमा, हो?
प्रस्तावना आजको मितिसम्म आएको छैन।
तर नेकपाले त टुङ्ग्यायो त।
त्यही भएको हुनाले मैले भन्नु खोजेको के भन्दाखेरि त्यहाँ चाहिँ मान्यहरूले त्यो त मलाई यो संवैधानिक विषयवस्तु हो, त्यसले गर्दाखेरि यो कानुनी व्यवस्था र प्रावधानको आधारमा हामीले त्यो नामाकरण चाहिँ आइ नसकेको, त्यो मलाई चाहिँ नि अब आएको सहमति हुँदाखेरि त आएका नामावलीहरू पनि विथड्र गर्न सक्ने स्थिति पनि हुन्छ होइन।
अब कहिले चल्छ तपाईँहरूको सभा?
अब यो छिटै गर्ने भन्ने कुरा छ। छिटै भन्नाले जस्तो अहिले मैले यही मिति भनेर भन्न नहुने कारण चाहिँ के छ भन्दाखेरि क्याबिनेटले मिति तय गर्ने, क्याबिनेटले निर्णय गर्ने, त्यो निर्णयको प्रदेश प्रमुखमा पठाउने, प्रदेश प्रमुख कहाँबाट चाहिँ त्यो चाहिँ हाउस आह्वान गर्ने भएको कारणले गर्दाखेरि त्यो व्यवस्था भएको कारणले गर्दाखेरि मैले यही दिन यही मितिमा भन्न नमिल्ने खालको छ।
संवैधानिक व्यवस्था चाहिँ। सभामुखज्यू, अन्तमा तपाईँ यो प्रदेशको सभामुख, यहाँ 13वटा जिल्ला छन्। यो 13वटा जिल्लाको विकास निर्माण को गति हेर्दा सन्तोष हुनुहुन्छ?
अब यस्तो छ, खास त रिजल्ट जस्तो ओरिएन्टेड रिजल्ट मलाई चाहिँ जनताले नदेखिन्जेलसम्म जनताले सन्तोष छ भन्ने किसिमको कुरा त हुँदैन। तर के छ भन्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो प्रदेश मलाई चाहिँ नि अरूको तुलनामा चाहिँ स्वाभाविक रूपमा अगाडि हुनु स्वाभाविक हो, किन भन्दाखेरि यो राजधानी पनि भएको प्रदेश भएको कारणले गर्दाखेरि जस्तो मैले अगाडि पनि भने कि सिँगै राष्ट्रको चाहिँ जिडिपी 6.5 छ, यो प्रदेशको 7.5 छ। त्यस्तै सिँगै मलाई चाहिँ देशको मलाई नि औसत शिक्षाको दर रेट 65% छ, यो प्रदेशमा 75 छ, 10% नै अगाडि छ। र त्यस भएको हुनाले के छ भन्दाखेरि स्ट्राटेजीको हिसाब किताबले पनि मलाई चाहिँ हाम्रो चाहिँ फरक छ। अब जस्तो हाम्रो प्रदेशको कुरा गर्दाखेरि अहिले जिडिपी विदिन 5 इयर्स हामीले 11 बनाउनुपर्छ भन्दाखेरि चाइना अथवा विकसित राष्ट्रहरूकै तुलनामा चाहिँ यो प्रदेशमा चाहिँ बनाउनुपर्छ भनेर स्ट्राटेजी बनाएको छ।
अब त्यसले गर्दाखेरि अरू प्रदेशको तुलना गर्न त मिलेन। शिक्षाको हिसाब किताबले 90% चाहिँ पुर्याउनुपर्छ, 75 होइन भन्ने कुरा छ। अब त्यसले गर्दाखेरि के छ भन्दाखेरि कतिपय सन्दर्भ कुरा यहाँ हामीले अब किन भन्दाखेरि तपाईँको दिगो विकासको सूचाङ्कको हिसाब किताबले मूल्याङ्कन गर्ने हो। मूल्याङ्कनको हिसाब किताबले अब हामीले एउटा कुरा के गर्व गर्नुपर्छ भन्दाखेरि 128वटा विकासोन्मुख राष्ट्रहरूमध्ये नेपाल मलाई चाहिँ अब अगाडि, सबैभन्दा अगाडि मलाई चाहिँ तपाईँको छ सूचाङ्कको हिसाब किताबले भनिसकेपछि हामीले चित्त नबुझेको कुराहरू मात्र पनि उठाइराख्नु भएन। हामीले काम गरेका छ कि छैन भनेर रिजल्ट देखाउने हो। खालि नेपाल सरकारले भनिराखेको, नेपाली जनताले भनिराखेको होइन, विश्व बैङ्कदेखि लिएर वर्ल्डका मलाई चाहिँ राष्ट्रले नै भनिराखेको स्थितिले गर्दाखेरि हामीले के कुरा गर्व गर्नुपर्छ भन्दाखेरि नाकाबन्दी भयो, त्यसपछि महाभूकम्प भयो, त्यस्तो प्रलयको स्थितिमा पनि यसरी अगाडि बढाउन सक्नु भनेको यो मुलुकको लागि चाहिँ सुखद कुरा हो। अथवा चाहिँ समृद्ध राष्ट्र, सुखी नेपाली समृद्ध राष्ट्र बनाउने भन्ने कुरो अठोट यो एकदम मलाई ठिक छ। यो मलाई चाहिँ नेपाली जनता चाहिँ जागरुक भएर यो चिसोमा पनि मलाई लागिराखेको छ भन्ने लाग्छ मलाई।
अहिले सबैभन्दा नजिक पर्यटन वर्ष घोषणा पनि गरिएको छ, सुरु पनि हुन आँटेको छ।
हजुर,
तर गन्तव्यहरू हेर्दाखेरि त बाटोदेखि लिएर सबै कुरा हेर्दाखेरि त डामाडोल जस्तो देखिन्छ नि,
अब किन भन्दाखेरि डामाडोलमा नै मलाई चाहिँ डामाडोल नभएको भए विकास गर्नै पर्दैन होइन, जे यथास्थितिमा राम्रो भन्ने कुरा हुन्छ। त्यस भएको हुनाले जहाँ जहाँ समस्या छ त्यहाँ चाहिँ निराकरण गर्ने चाहिँ स्ट्राटेजी हुन्छ। त्यस भएको हुनाले यो पर्यटन वर्ष राखिराखेको बेलामा कुन कुन क्षेत्र पर्यटकीय क्षेत्र हो, त्यहाँ के समस्या छ, त्यो समस्या समाधान गर्नुको निम्ति बजेट एलोकेसन गरेर हामीले डेभलपमेन्ट प्रोसेसमा पनि फास्ट ट्र्याकमा चाहिँ काम गर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि अहिले जहाँसम्म मलाई चाहिँ तल स्थानीय तह, मलाई पर्यटकीय क्षेत्र, उद्योग व्यवसाय, पर्यटन क्षेत्रमा लागेको उद्योग व्यवसायीहरू सबै जागरुक छ। हिजो मात्रै पनि चाङ्गुनारायणमा एउटा कार्यक्रम मैले सहभागिता हुन पाएँ। त्यो मलाई के खुसी लागेको छ भन्दाखेरि जस्तो हिजो महाभूकम्पको अगाडिको सिचुएसन, भूकम्प पछिको स्थिति र अहिलेको स्थिति हेर्दाखेरि चाङ्गुनारायणकै मलाई सबै म यहाँ अहिले टिभी हेरिराखेको साथीहरूलाई के भन्न, आम जनसमुदायलाई के भन्न चाहन्छु, एकचोटि हेर्न जानुहोस् कि परिवर्तन भएको छ कि छैन भन्दा निश्चित रूपमा परिवर्तन भएको छ। त्यसले गर्दाखेरि हामी के छ भन्दाखेरि हामीले जति विकास गरे पनि असन्तोष हुनु स्वाभाविक हो, सन्तोष गर्ने ठाउँ छैन। तर के भन्दाखेरि हामी चाहिँ पछाडि छैन, नेपाल पछाडि छैन। नेपालको विकास निर्माणको काममा यहाँको जनप्रतिनिधिहरू, किन भन्दाखेरि हामी हिजो सडकमा त्यहीँ बसिराखेको मान्छेहरू हुन्, सडनमा जाँदाखेरि पनि हिजो जस्तै हुने हो भने हामी किन जानु पर्यो, जानु पर्दैन। त्यस भएको हुनाले मलाई के लाग्छ, आमूल परिवर्तनको निम्ति लडेका मान्छेहरू हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना त गऱ्यौँ, अब राजनीतिक मलाई चाहिँ संरचना त हामीले चेन्ज गऱ्यौँ, अब आर्थिक समृद्धिमा फोकस गर्नुपर्छ। समृद्धि कसरी हुनसक्छ, विकास कसरी हुनसक्छ भन्नेमा नै पोइन्टेड छ। त्यसले गर्दाखेरि के समृद्धिको विकासमा चाहिँ जस्तो अहिले प्रदेश सरकारकै कुराकानी गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ के गर्दाखेरि हुन्छ, जस्तो कृषिमा कसरी गर्ने, जस्तो तपाईँ सिन्धुली, चितवन ठाउँ ठाउँमा सामूहिक खेती मलाई खेती गर्न लगाउने अथवा चाहिँ उत्पादनमा कसरी वृद्धि गर्ने भन्ने किसिमको स्ट्राटेजी छ। शिक्षाको हिसाब किताबले जस्तो यही प्रदेशमा अहिले मलाई विद्यालयहरूमा स्टाफ नर्स राख्ने सिस्टम आइराखेको छ। भनिसकेपछि प्राइभेट बोर्डिङ स्कुलले स्टाफ नर्स राखेर गर्न नसकेको स्थितिमा हामीले स्टाफ नर्ससहितको गर्ने भन्ने किसिमको आएको छ। र कति धेरै कुराहरूमा चाहिँ सुधार्ने, कसरी सुधार्ने भनेर स्ट्राटेजी बनाएर अगाडि बढिराखेको स्थितिमा मलाई लाग्छ त्यो हाम्रो शिक्षाको डर रेटको कुरा, स्वास्थ्यको स्थितिको कुरा, दिगो विकासको सूचाङ्कहरूमा चाहिँ धेरै सन्दर्भमा चाहिँ कहाँ कहाँ समस्या छ। अब त्यस भएको हुनाले हामीले के गरेको छ, जहाँ समस्या छ त्यहाँ नै टार्गेट गर्नुपर्छ भन्ने ढङ्गले अगाडि बढिराखेको छौँ। त्यस भएको हुनाले मलाई लाग्छ हामीले निराशाको कुरा मात्र गर्ने होइन, आशामुखी भएर अगाडि बढ्नुपर्छ। जहाँसम्म जे भइरहेछ त्यो राम्रोको लागि, नराम्रो जहाँ छ त्यसलाई इन्डिकेसन जस्तो मिडियादेखि लिएर सबैले भन्नुपर्छ। जस्तो हामीले सुशासन छैन, भ्रष्टाचार छ भन्दाखेरि केमा छ त्यसको लागि उजागर गरिदिन सक्ने बित्तिकै, ट्रान्सप्यारेन्सी गरिदिने बित्तिकै त्यहाँ मान्छेहरू मलाई चाहिँ सुशासनमा आइहाल्छ। त्यसले गर्दाखेरि के लाग्छ भन्दाखेरि हामीले हाम्रा कमी कमजोरीहरूलाई मलाई सच्याउने, जस्तो कमी कमजोरी नै मलाई देखेन भनेदेखि त्यसलाई आत्मसात गर्न सकेन भने सच्याउन त सकिँदैन।
सकिँदैन।
त्यस भएको हुनाले मिडियाको एउटा धर्म पनि के हो भन्दाखेरि त्यहाँ कमी कमजोरी भइरहेछ है, त्यतातिर ध्यान दिनुपर्छ भन्ने एवेरनेस मलाई चौथो राज्यको एउटा चौथो अङ्गले चाहिँ सुसज्जित गर्ने, मलाई चाहिँ एवेर गर्ने स्थिति भयो भनेदेखि अझ मलाई चाहिँ हामीले चाहिँ अगाडि बढ्नको निम्ति प्रेरणा मिल्छ भन्ने विश्वास गरेको छु। जहाँसम्म मलाई लाग्छ हामीले यो प्रदेशमा मलाई चाहिँ एउटा आशा लाग्दो ढङ्गले जस्तो मान्छेहरूलाई के कुरा उठिराखेको छ भन्दाखेरि कतै यो सङ्घको डोमिनेसनमा प्रदेश छ, प्रदेश मलाई आवश्यकता होइन कि भन्ने सन्दर्भको कुरा पनि उठिराखेको छ। त्यस्तो स्थिति होइन। किन भन्दाखेरि अहिले म तपाईँहरू के भन्छु भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तहको हुँदाखेरि सङ्घले हेर्न नसकेको काम प्रदेशले हेर्न भइरहेछ।
किन प्रदेशले बजेट एलोकेसन गरिरहेको छ। मैले तपाईँको समग्र रूपमा तपाईँले अहिलेसम्म प्रदेशले गरेको कामको मुभी खिचेर मलाई देखाइदिनुहोस्, मलाई तपाईँको कहाँ कहाँ काम भएको छ छैन भनेदेखि त्यो बजेट छुट्याएको अनुसार काम कति भयो त्यो रिजल्ट हेर्ने हुन्छ। अब त्यस्तै स्थानीय तहले गरिराखेको हुन्छ, तिनै तहमा जनताको एप्रोच हुने, जहाँ एप्रोच छैन एप्रोच नपुगेको ठाउँमा एउटा दृष्टि नपुग्दा अर्कोको दृष्टि पुग्ने भएको हुनाले विकासमा चाहिँ छिटो हुन्छ भन्ने चाहिँ मेरो मान्यता छ।
हस्, महत्त्वपूर्ण समय र विचारका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद। आजको यो सरोकार टिभीमा आएर यति कुरा राख्नु पाएकोमा मलाई ज्यादै खुसी लागेको छ। धन्यवाद।
दर्शकहरू, आज हामीले प्रदेश 3 का सभामुख सानुकुमार श्रेष्ठसँग कुराकानी गऱ्यौँ। हामी पुनः अर्को अङ्कमा विविध विषयमा कुराकानी गर्ने जमर्को गर्दै यहाँहरूमाझ प्रस्तुत हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।